आजको जुम क्लासको मैले टपिक चाहिँ आफ्नो एन्जाइटी छ नि, आफ्नो बेचैन, आफ्नो चिन्ता, आफ्नो पीर, विशेष गरी केही हुन्छ कि, केही घटना घट्छ कि, अब केही आपतै पर्छ कि, मलाई केही एकदमै सिद्धि नै लागेको छु कि भन्ने विषयको तपाईँले अहिलेसम्म प्रमाण के पाउनुभएको छ त्यो टिप्ने। तपाईँ के प्रमाणका आधारमा यत्रो आपत लिएर, यत्रो तडपेर, यत्रो बेचैन भएर, यत्रो घबराहट भएर यति बढी सिरियस भएको तपाईँसँग प्रमाण छ कि छैन? जस्तै हृदयघात हुन्छ कि भन्ने विषयको हृदयघात हुने सम्भावनाका प्रमाण छन् कि छैनन्? जस्तै केही नराम्रो घटना घट्छ कि भन्ने विषय के के बेसमा बोलेको तपाईँले, के कुन आधारमा बसेर यो व्याख्या गर्दै हुनुहुन्छ, कुन विषयलाई लिएर तपाईँ तडपेको हो? त्यो आधार नभइकन त्यत्तिकै अन्दाजको भरमा बहस गर्नु, दिमागमा अन्दाजको भरमा सिरियस हुनु त्यो राम्रो होइन। त्यसकारण त्यो एभिडेन्सहरू चाहिँ सङ्कलन नगरेसम्म तपाईँको शान्ति हुनेवाला छैन है। तपाईँले त्यो हुन सक्ने सम्भावना, एकदमै हुन सक्ने सम्भावनाको प्रमाण के छ? तपाईँलाई कुनै डक्टरले केही प्रमाण दिएको छ कि, कुनै तपाईँले घर परिवारले केही प्रमाण दिएको छ कि तिम्रो यो हुन सक्ने सम्भावना छ? कसै ब्रेन ह्यामरेज भन्ला, मुटुमा केही समस्या भन्ला, केही कोही मृत्यु हुन्छ कि भन्ने पिर होला, केही नराम्रो हुन्छ कि भन्ने होला, मलाई हेप्ला नै भन्ने कोही मेरो विरुद्धमा कुरै काट्लै छ भनेको पनि तपाईँको प्रमाण के छ? कुन प्रमाणको आधारमा बोलेको? मैले प्रत्येकलाई हेरेर बहस गर्दैछु है। तपाईँको एक एकवटा विषय छन्, आफआफ्ना विषय छन्, त्यसमा आफआफ्नो अर्थ र तर्क हुन्छ। त्यस कारण कुन प्रमाणलाई लिएर, कुन एभिडेन्सलाई लिएर तपाईँ बहस गर्दै हुनुहुन्छ आफूसँग, त्यो कुरा चाहिँ पहिला स्पष्ट हुनुपर्छ। तपाईँमा आएको शारीरिक लक्षण अब एन्जाइटीको मात्रै हो, विशेष गरी पेनिकको अथवा जिएडीका फिजिकल सिम्टम हुन् अथवा इमोसनल प्रब्लमहरू हुन् भन्ने स्पष्ट भइसकेपछि पनि अझै तपाईँ आफूलाई यो होइन, यो होइन, मलाई हुन सक्ने सम्भावना अर्कै छ भनेर बहस गर्न थाल्नुभएको छ भने त्यो समस्या हुनसक्छ है। त्यसकारण तपाईँले बहस गर्न पनि अब सिक्नुपर्छ क्या, आफ्नो आफूसँग बहस गर्न, आफूसँग अन्दाज गर्न, आफूसँग लाग्न, आफूले धारणा बनाउनु अगाडि त्यतिकै बिना प्रमाण धारणा बनाउन सकिँदैन। त्यसकारण तपाईँले आजको क्लासको 1 नम्बरको टपिक के कि म कुन आधारमा त्यो घटना घट्न सक्ने सम्भावना छ भनेर प्रमाण खोजिराखेको छु भनेर लेख्ने, त्यो टिप्नुहोस्। 2 नम्बरमा टिप्नुहोस् कि मैले घटना घट्छ भनेर त बुझेँ, मेरा तर्क वितर्क त आए, तर अब मलाई घटना घट्न नसक्ने प्रमाण के छ त? तपाईँ सक्ने सक्नेमा मात्रै खोज्दै हिँड्नुभयो, अहिलेसम्म जति झन् बिना प्रमाण तडप्या तडपे गर्नुभयो, कहिले झल्यास दिमागले तपाईँले सोच्नु भएन कि नहुने प्रमाण पनि त खोज्ने यार, हुन्छ त भनिस् तैँले, केही छैन, तर हुन नसक्ने पनि त प्रमाण खोज्नु पर्यो नि त। मलाई त्यो घटना घट्न नसक्ने, त्यो माथि छतमा गएर मलाई बेहोस हुन नसक्ने प्रमाण के छ, जुन तपाईँलाई मैले मान्छे हेरेर बोलिरहेको छु। जस्तै मेरो हृदयघात हुन नसक्ने प्रमाण के छ, मेरो सन्तुलन गुम्न नसक्ने प्रमाणहरू त तपाईँले त त्यो एभिडेन्सहरू त सङ्कलन नगरेसम्म त रण भुल्नमै पर्नुहुन्छ नि। मेरा कुरा काट्न नसक्ने प्रमाणहरू के छन्, मलाई तिनीहरूले डायलग दिन नहुने प्रमाणहरू, तपाईँले हुने प्रमाण त भेट्दै भेट्नुहुन्न, नहुने प्रमाण चाहिँ भेट्नुहुन्छ कि कहिले त्यो राम्रोसँग एनालाइसिस गरिरह? त्यत्तिकै सिद्धियो र गयो र बर्बाद भयो भनिनुको पछाडि केही न केही त अर्थ र तर्क त छन् नि तपाईँसँग। त्यो तर्क नै ऱ्यासनल तर्क नभएसम्म त तपाईँलाई गाह्रो भइहाल्छ। त्यसकारण तपाईँले जहिले जोड दिँदा दोहोरो हिसाब किताब लाउनुहोस् है। दोहोरो एकोहोरो त जाँदा जाँदै तडपिसक्यो ज्यान मन सम्पूर्ण फ्याक्टर, तर दोहोरो अर्थ मैले के जोड्न खोजेँ भने हुन सक्ने सम्भावना, हुन नसक्ने सम्भावना दुइटै हेर्न थाल्नुभयो भने तपाईँलाई के हुन्छ भने के नै चाहिँ आपत पर्ला र त, विघ्न भए के होला र भनेर तपाईँ आफू अन्दाज गरेर सहजीकरण गर्न सक्नुहुन्छ। विघ्न भए के होला त भन्न सक्नुहुन्छ। त्यसकारण के बुझ्नु पर्यो भने तपाईँले त्यो प्रमाण दोहोरो जुदाइ भिडाउनु भन्नुपर्छ क्या। तपाईँ त न्यायाधीश त बन्नु परेन आफ्नो, त्यतिकै एकोहोरो बहस मात्रै सुनेर हुन्छ? एकोहोरो बहस सुनेर अनि तपाईँले एकोहोरो बहस सुनेपछि कति पीडा भयो देख्नु भएन? त्यस कारण बहस दोहोरो हुन जरुरी छ। भनेपछि हुन सक्ने प्रमाणहरू के के छन् तपाईँसँग, हुन नसक्ने प्रमाणहरू के के छन् तपाईँसँग।
हुन सक्ने प्रमाणहरू तपाईँले स्पष्ट हुनुपर्छ, त्यो तपाईँको अन्दाजले हुँदैन। तपाईँको अन्दाज त हिजै बेहोस, अस्ति नै बेहोस भइसक्यो भन्ने थियो नि, हिजो बेहोस अस्ति बेहोस भन्ने तपाईँको प्रमाणहरू तपाईँका अन्दाजहरूले पुगेन, एकदमै दोहोरो कन्सेप्टमा अगाडि बढ्नुपर्छ। त्यस कारण तपाईँलाई त्यसपछि के सजिलो हुन्छ, त्यसपछि तपाईँलाई एउटा बुद्धि आउँछ, मेरा डरका चिन्ताका बहसभन्दा परिस्थिति चाहिँ सुरक्षित छ कि क्या हो, मैले सोचेको तर्क वितर्क भन्दा सिचुएसन चाहिँ सेफर भनेको एकदम सुरक्षित छ कि, त्यसो त त्यसलाई त एनालाइसिस गरौँ न यार भनेर आफूले आफूलाई न्याय दिन सजिलो हुन्छ। नत्र तपाईँ आफूले आफूले अन्यायमा पार्दै हुनुहुन्छ। हृदयघात हुन्छ कि भनेको छ, हृदयघात भएको छैन भन्न चाहिँ छोडेको छैन। म बर्बाद हुन्छु भनेको छ, बर्बाद चाहिँ भएको छैन भन्न चाहिँ छोडेको छैन। मलाई मान्छेले खतमै सोच्छन् चाहिँ भने भने छ, सोचा चाहिँ कसैले छैन, तर त्यो सोच्न चाहिँ छोडेको छैन भने, जस्तै मेरा कुरा काट्लान् कि भनेको छ, काट्ने नकाट्ने कुनै प्रमाण छैन, कुनै अर्थ छैन, केही पनि आइडिया छैन, उही भन्न चाहिँ छोडेको छैन भने आजदेखि जहिल्यै पेनिक, एन्जाइटी अथवा प्रगतिकै कथा अथवा स्टडीकै कथा, जो जो यहाँ अगाडि हुनुहुन्छ, कसैले केही भन्छ कि कथा होइन, जुन अब्सेसिभ थट आउँछ त्यो कथा, मैले केही गर्न सक्छु सक्दिनँ कथा भनेको सक्ने सम्भावना पनि नसक्ने सम्भावना पनि दोहोरै हिसाब लगाइसकेपछि त्यसलाई सही तरिकाले आफूलाई अर्थ्याउन, त्यसलाई रिजल्ट निकाल्न र त्यसका परिणामहरू महसुस गर्नलाई सजिलो हुन्छ। नत्र एकोहोरो रोटी पाक्दैन क्या, एकोहोरो रोटी पाक्न चाहिँ अनरसा मात्रै पाक्छ। त्यो मलाई याद छ, एउटा रोटी जुन एकोहोरो पाक्छ त्यति हो, अरू केही पाक्नेवाला छैन। त्यो तपाईँले बेकारमा दुःख पाउनुहुन्छ। त्यस कारणले हुन सक्ने सम्भावनाका तर्क आउँदै आउँदै नहुन सक्ने पनि छ है, हिसाब गरे यो यसरी आत्तिएर जरुरी छैन, यसरी आत्तिने होइन नि। नहुन सक्ने सम्भावनाका अर्थ लाएपछि अन्तिममा के हुँदो रहेछ त, तपाईँले भनेको तर्क, तपाईँ डराएका विषय, तपाईँलाई लाग्ने अर्थ अनर्थ चाहिँ परिस्थितिभन्दा साँच्चीकै सामान्य, साँच्चीकै केही नै नहुने, केही नै भएको छैन जस्तो अनि सजिलो हुन सक्ने सम्भावना बढी छ। यो चाहिँ तपाईँले आज बुझ्नुहोस् कि दुईटा कुरा, एउटा हुन सक्ने सम्भावना त खोज्यो, स्पष्ट प्रमाण भेटेको छैन, नहुन सक्ने सम्भावनाको प्रमाण खोज्नु पनि त्यहाँ चुकेको छु है, म चुकेको छु, मेरो पेनिक अथवा मेरो जनरलाइज एन्जाइटी अथवा डिप्रेसन, चाहे अन्य फ्याक्टरहरू, चाहे सोमाटोफर्म पनि हुनुहुन्छ यहाँ जुममा, सोमाटोफर्म अथवा कुनै फोबियाहरू, तपाईँले दोहोरो तर्क वितर्क व्याख्या र विश्लेषण गर्न ट्राई गर्ने, यो कुराहरू चाहिँ बुझ्नुहोस्।